आज मिति 2081 साल भाद्र 16 गते आइतबारका दिन रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको सातौँ वार्षिक उत्सवको उपलक्ष्यमा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दी घुम्तीमा अवस्थित श्री पोखरा दर्शनीय स्थल आधारभूत विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई विद्यालय पोसाकका लागि आवश्यक कपडा एक कार्यक्रमबीच हस्तान्तरण गरिएको छ। कार्यक्रम विद्यालयकी प्रधानाध्यापक श्री भगवती रेग्मीको सहभागितामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री महेन्द्रराज बास्तोलाको अध्यक्षता, Reliable Nepal Life Insurance Limited Gandaki प्रदेश प्रमुख श्री सरोज अधिकारीको प्रमुख आतिथ्य, कास्की शाखा प्रमुख लक्ष्मण थापा र एजेन्सी म्यानेजरहरू पूर्णकला बास्तोला, शर्मिला केसी, धनु अधिकारी, पूर्णिमा गोलेको आतिथ्यता र विद्यालयका शिक्षक श्री कृष्णप्रसाद रेग्मीको सञ्चालन तथा शिक्षक शर्मिला आचार्यको संयोजनमा सम्पन्न भएको छ। कार्यक्रममा सोही विद्यालयकी पूर्व विद्यार्थी एवं समाजसेवी तथा रिलायबल नेपाल लाइफ इन्सुरेन्सकी एजेन्सी म्यानेजर श्री पूर्णकला बास्तोला, कास्की शाखा प्रमुख लक्ष्मण थापा, गण्डकी प्रदेश प्रमुख सरोज अधिकारीले मन्तव्य राख्नुभएको थियो। उक्त कार्यक्रमका अध्यक्ष श्री महेन्द्रराज बास्तोलाले सामाजिक उत्तरदायित्वको बोध गर्दै सहयोगी हात अगाडि बढाएकोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्सलाई धन्यवाद सहित कार्यक्रमको समापन गर्नुभएको थियो। उक्त कार्यक्रममा 60 जना विद्यार्थीहरूका लागि आवश्यक पर्ने कपडा रिलायबल नेपाल लाइफको तर्फबाट सहभागीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, शिक्षक र विद्यार्थीहरूको रोहबरमा हस्तान्तरण गरिएको छ।